थ्रीसम डट डट डट, एउटा केटी दुईटा केटा अथवा दुईटा केटी एउटा केटा, तीनजनाले कतै ग्रुपमा सेक्स गरेको देख्नु भएको छ कि भएको छैन? यो नर्मल हो कि होइन, के लाग्छ? कसैले प्रोन भिडियोमा देखेको अथवा कसैले सुनेको आधारमा यस्ता कुराहरू पनि कतै देखिएको हुन्छ। अनि यसलाई चाहिँ कतिको नर्मल मान्ने, कतिको नर्मल नमान्ने, भिडियोको विषय यही छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला, काम लाग्न सक्छ। म ममता अर्यालले विगत 2 वर्षदेखि यो च्यानलबाट हप्तामा एउटा अथवा दुईटा सेक्स सम्बन्धीका भिडियोहरू लिएर आउँछु। अन्य दिनमा अन्य विषयका भिडियोहरू पनि लिएर आउँछु, ती विषयका भिडियोहरू पनि हेर्नुहोला। कामुक लेखक लैले युट्युब च्यानल छ, त्यसमा चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछ। काम जिज्ञासु सम्बन्धी मात्र भिडियो हेर्न मन छ भने चाहिँ तपाईँहरूले त्यो च्यानल हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा ती च्यानल मेन्सन गरेको छ। मेरो भिडियो हेर्नै पर्छ भन्ने जबरजस्ती कसैलाई पनि छैन। हेर्न मन लागेकोले हेर्दा हुन्छ, होइन भने चाहिँ थम्बनेलमै टाइटल लेखेको छ, त्यसैले तपाईँहरू त्यहाँबाटै नहेरिकन बाहिर जान पनि सक्नुहुन्छ। अब मेरो यो च्यानलबाट अरू अरू विषयका भिडियोहरू पनि आउँछन्। हप्तामा एउटा अथवा दुईटा मात्र सेक्स सम्बन्धीका भिडियो आउँछन्। अन्य दिनमा अन्य विषयका भिडियोहरू पनि आउँछन्। अन्य विषयका भिडियोहरू पनि हेर्नुहोला भन्दै भिडियोको विषयलाई सुरु गरौँ है त। अब कुरा गरौँ है त। थुप्रैले कतै सुन्नु भएको हुन्छ, कतै देख्नु भएको हुन्छ। धेरैको बानी चाहिँ के भने प्रोन भिडियोहरूमा अथवा डट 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 भिडियोहरूमा, निलो भिडियोहरूमा त्यस्तै त्यस्तै देख्ने, अनि ती देखेपछि चाहिँ यस्तो खालको पनि हुँदो रहेछ अथवा यो हुन्छ र अथवा यस्तो नराम्रो भनेर मनमा एउटा जिज्ञासा पलाएका हुन्छन्। यो कतिको नर्मल मान्ने, कतिको के मान्ने, त्यो आफूमा भर पर्ने कुरा हो। सबैलाई त्यो राम्रो लाग्छ भन्ने पनि छैन, सबैलाई त्यो नराम्रो लाग्छ भन्ने पनि छैन। कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ, त्यो व्यक्तिगत विचार हो। तपाईँलाई मन परेको कुरा अरूलाई मन नपर्न नि सक्छ, अरूलाई मन परेको कुरा तपाईँलाई मन नपरेको पनि हुनसक्छ। कहिलेकाहीँ तपाईँहरूले त्यस्ता खालका भिडियोहरू ती साइडहरूमा देख्न सक्नुहुन्छ अथवा कतै सर्भिस दिने ठाउँहरूमा त्यस्तै खालको भोग गर्ने सर्भिस दिने ठाउँहरूमा चाहिँ एउटाले एउटा केटीलाई अथवा दुईजनाले यस्तो यस्तो गरेको पनि देख्नु भएको छ। यसलाई चाहिँ कतिको नर्मल मान्ने त्यो व्यक्तिगत रूपमा हुन्छ। तर मेरो विचारमा चाहिँ यो त्यति नर्मल, जति नर्मल तिनीहरूले देखाएका हुन्छन्, त्यति सजिलो मानेका हुन्छन्, त्यति नर्मल चाहिँ हुँदैन। हाम्रो सामाजिक मान्यता छुट्टै छ, हाम्रा रीतिरिवाजहरू छुट्टै छन्, ती अनुसार चाहिँ यस्तो क्रियाकलाप हामीहरूलाई राम्रो लाग्दैन। यो एउटा स्वाभाविक कुरा हो। हाम्रो यो समाजहरूमा चाहिँ यस्तो कुरालाई राम्रो लिँदैनन्। तर पनि इन्जोयका लागि, विचार गर्नका लागि अथवा कस्तो हुँदो रहेछ भनेर त्यो अनुभव लिनका लागि चाहिँ यस्ता यस्तै कुराहरू कतै सर्भिस दिने ठाउँहरूमा गएर लिएका पनि पाइन्छन्। अथवा तपाईँहरूले कतै भिडियोहरूमा देख्नुभयो भने चाहिँ यस्तो पनि हुँदो रहेछ, यसरी के हुँदो होला, कसरी हुँदो होला भन्ने हुन्छ। यसमा चाहिँ के हुन्छ भने त्यो एउटा मात्र महिला अथवा पुरुष हुन्छ, त्यसमा चाहिँ दुईटा पुरुष अथवा दुईटा महिला भएका हुन्छन्। उनीहरूले चाहिँ एउटाले भोग गर्दाखेरि एउटाले उसलाई फोरप्ले गरेर आनन्द दिने, एउटाले फोरप्ले गर्दाखेरि चाहिँ अर्कोले इनआउट गरेर आनन्द दिने, यताउति गरेको पनि तपाईँहरूले देख्नु भएको हुनसक्छ। मैले भन्न खोजेको कुरा चाहिँ बुझ्नुभयो कि भएन? कुनै एउटाले गर्दैछ भने चाहिँ एउटाले फोरप्ले गर्ने, मसार्ने, यताउति चुम्बन गर्ने, यताउति क्रियाकलाप भइरहेको हुन्छ। अथवा कुनैले फोरप्ले गर्दैछ भने चाहिँ एउटाको इनआउट गर्ने काम एउटाले सहायता दिइरहेको, उसलाई आनन्द दिइरहेको हुन्छ। र कतै कतै दुवैवटा नै यसरी इनआउट गरिरहेको पनि पाइन्छ। यस्तो चाहिँ नर्मल होइन, यो एउटा खराब हो। जस्तै यसमा के खतरा हुनसक्छ भने अब बानी लागेकोलाई अथवा त्यस्तै सर्भिस दिने ठाउँहरूमा त यो कुरालाई नर्मल लाग्छ। तपाईँहरूले त्यस्तो देखेर विचार गरौँ भनेर अथवा कतै त्यस्तो सर्भिस दिने ठाउँमा अथवा नयाँ नयाँ कोही सर्भिस दिने ठाउँ छ अथवा त्यस्तै प्लान गरेर ग्रुपमा साथी साथीहरू बिच यस्ता यस्तै कुराहरू भएर विचार गरौँ न भनेर गर्न थाल्यो भने खतरनाक हुनसक्छ। सर्भिस लिन जाने ठाउँमा अथवा अन्जान हुनुहुन्छ भने तपाईँ तीनजना हुनुहुन्छ, दुईजनामा त उसको स्वास्थ्य कस्तो छ, उसको ब्लड ग्रुप कस्तो छ भन्ने कुराहरू जानकारी लिन सकेका हुँदैनन् भने अब सर्भिस दिने ठाउँमा अथवा तीनजना हुँदाखेरि त एउटाको खुनमा केही समस्या छ कि छैन अथवा उसलाई कुनै एसटिडी सम्बन्धी, सेक्स सम्बन्धी रोगहरू छ कि छैन, यौनजन्य रोगहरू छ कि छैन, इन्फेक्सन छ कि छैन, उसको अवस्था के छ, त्यो केही पनि थाहा हुँदैन। अनि यसो गर्दाखेरि चाहिँ थुप्रै कुराहरू सर्ने, एकदम खतरनाक हुने पनि हुनसक्छ। त्यसैले गर्दाखेरि यो क्रियाकलाप गर्दाखेरि चाहिँ एउटा मानवताको हिसाबले पनि यो एउटा गलत जस्तो लाग्छ। प्रकृतिले दिएको छ, श्रीमान श्रीमती हुन्छन्, उनीहरूबिच भोग हुन्छ भन्ने कुराहरू सबैलाई थाहा छ। आफ्नो पार्टनरसँगै गर्नु छैन भने चाहिँ यसरी ग्रुपमा गरौँ, इन्जोय लिउँ, आनन्द लिउँ भनेर यस्तो यस्तो क्रियाकलाप चाहिँ नगर्नुहोस्। यो एउटा राम्रो कुरा चाहिँ होइन, यसले धेरै रोग चाहिँ निम्त्याउन सक्छ। जस्तै हुन्छ नि तपाईँहरू अब आफ्नो पार्टनर पनि छ, बाहिर सम्बन्ध पनि छ, दुई चारजना अरू साथीहरू पनि राख्नु भएको छ भने कसैसँग पालै पालो जाँदै एकैचोटि चाहिँ नै पालै पालो, अब बिहान एकजना, दिउँसो एकजना, साँझ एकजना यताउति गरेको नि तपाईँहरूले कतै कतै हल्ला सुन्नुभएको छ होला, थुप्रै छन् उसका केटी साथीहरू त भन्ने यताउति कुराहरू पनि सुन्नु होला। थुप्रैसँग गर्दै जाँदाखेरि थुप्रैको इन्फेक्सन उनीहरूलाई छ कि छैन, उनीहरूको स्वास्थ्य के छ तपाईँहरूलाई थाहा नहुनु भएको हुनसक्छ, अथवा आफ्नै स्वास्थ्य के छ त्यो थाहा नभएको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यी क्रियाकलापहरूमा चाहिँ ध्यान दिनुपर्छ, सतर्कता, आफूलाई चाहिँ सुरक्षित राख्नुपर्छ, आफ्नो पनि ख्याल राख्नुपर्छ र अरूको पनि ख्याल राख्नुपर्छ। त्यसैले यो क्रियाकलाप चाहिँ त्यति राम्रो मानिँदैन। तपाईँहरू त्यो डट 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 साइडमा हेरेका भिडियो देखेर तुलना नगर्नुहोस्, त्यो भनेको एक्सन कट हुन्छ, उनीहरू सुटिङका लागि त्यस्तो गरिरहेका हुन्छन्, त्यो देखेर विचार गरौँ भनेर त्यस्ता त्यस्ती क्रियाकलाप चाहिँ नगर्नुहोस् भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, साथै अरू केही भिडियो ल्याउन छ भने पनि कमेन्टमा लेखिदिनुहोस्। अरू विषयका भिडियो पनि ल्याउँछु म, ती पनि हेर्नुहोस्। अरू कुनै विषयमा भिडियो ल्याउनु पर्यो भने कमेन्टमा लेखिदिनुहोस्, म भिडियो लिएर आउँछु। च्यानललाई सपोर्ट गरिदिनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार।